ल गाइज, यसोहरू भनेको जङ्गलै जङ्गल छ होइन। अनि यसो के रहेछ त भनेर यसो तल छिरेको, हेरौँ त के के रहेछ तल। चिप्लिङ ताङ चाहिँ नहोस्, चिप्लिङ ताङ भयो भने चाहिँ ओ तल कहाँ गएर के च्यापिन्छ थाहा ठेगान हुँदैन, रुखै रुख छ। यो त्यसो आइसकेपछि यो ठाउँ पनि यसो घुम्दिहालौँ न भनेर यो अगाडिको बाटो यस्तो। ल चिप्लिङ ताङ, पानी पऱ्यो भने त यहाँ त बाहिर निस्किनु नसक्ने रहेछ यार, बट खतरनाक छ हौ बाटो त। तर आइसकेपछि यसो पुग्दिउँ न त के रहेछ त आखिरमा। ल यस्तो छ धराप, यहाँ छ चाहिँ के क्या यो ओह्रालोमा। यसो लौ न त भनेर हेर्न भयो भने आइदिउँ न भनेर आएको रहेछ त के। मान्छे त एउटा पनि देख्दैन यार। के हो यहाँनिर त के हो त खानेकुरा पुरा फालाफाल, तर हावा चाहिँ गजबको आएछ क्या। ओ तेरिका, बल्लसम्म ठाउँ आयो। अब के चाहिँ रहेछ मङ्की ट्रेल भने के यही हो क्या, खाल्डो खनेर यो यतातिर घुमाएको छ त भनेर क्या हो। लु अब कता झर्ने यार, यताबाट झर्दिउँ। के हो त्यो खाल्डो रहेछ यति मात्र हो क्या हो। कडा कडा गर्ने खोइ त केही छैन त यार। त्यो पनि अझै तल जाउँ त छ कि। यहाँ त साइकल दौडाउनु पनि मजा आउने रहेछ यार। खो यत्रो तल आइसक्यो केही पनि भेटाउँदैन त यार। यसो लौ न, नयाँ नौलो कुराहरू त होला नि भनेको, खोइ यहाँसम्म आउँदा नि केही भेटिएन। हो तेरिका के हो यार यो उकालो ओह्रालो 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 ओह्रालो। अब यतातिर घुम्नेछ के हो यो। यताको बाटो गयो भने तल, उताको बाटो चाहिँ कता हो? बेमान केही पनि छैन त यार। तल पुरै बस्ती रहेछ क्या। आमामा के हो त्यो त खोइ, किन भनेर रहेछ यसलाई मङ्की ट्रेलले डाँडा काँडा उटपट्याङ भएकोले भने क्या हो। ल हेर्नुहोस् गाइस, ल गाइस, तल ओर्लिने बेलामा त जसो तसो ओर्लियो है। अब यो चढ्नलाई मेरो चाहिँ अब 12 बज्ने भयो। आमामा यति डाँडा छ यार। ल गाइस हेरौँ, ल अझ यति माथि चढ्नुपर्छ म। राइट, अब बल्ल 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 चाहिँ माथि निस्किनको लागि चाहिँ आइपुग्न लाग्यो बल्ल। हट हट, यस्तो उकाली बारी कहिले नगरेको गाड बुले त्यो कन्ड खराब नै हुने रहेछ। वहाँनिर कस्तो राम्रो बिल्डिङ रहेछ यार, के रहेछ त्यो? मुखै फक फक भएर तिर्खा पनि लाग्न थाल्यो यार।
ल गाइज, यसो यहाँनिर चाहिँ घुम्न आएको, के कस्तो अवस्था छ भनेर हेर्न आएको। अनि उतातिर त्यो के अरे मङ्की ट्रेल भन्ने रहेछ। लौ न त के रहेछ त नयाँ कुरो, यसो हेरौँ न त, देखौँ न त के के रहेछ, किन भने रहेछ भनेर भनेको। त्यसको अब आज त केही पनि रहेनछ। खासमा चाहिँ मैले नबुझाएर रहेछ क्या कुरो। खासमा चाहिँ कुरो के रहेछ भन्दाखेरि त्यो चाहिँ त्यो मङ्की ट्रेल भनेको चाहिँ त्यहाँनिर त्यो साइक्लिङ हुन्छ नि, हो त्यो गर्ने रहेछ ठाउँ रहेछ क्या त्यो। त्यो भएर त्यो भनेर चाहिँ नबुझेपछि कसो के लाग्दो रहेछ, तेरीमा टोक्ने बेकारमा के न के छ भनेर गएको छ गएको छ गएको छ गएको छ गएको छ गएको छ, केही आउँदै आउँदैन त तेरीमा टोक्ने। त्यस्तै हो कहिलेकाहीँ। जे होस् रमाइलो भयो। अनि फेरि यस्तो नि त नि, अब यो व्हाइट गुम्बा भनेको त अब उनीहरूको निजी प्राइभेट हुन्छ नि त, अब जतिखेर पनि खोलेर छिर्ने दिनु कुरा हुँदैन। अझ त तिनीहरूको त्यो पूजासुजा रहेछ, अनि त्यही भएर चाहिँ त्यो खोलेको रहेछ क्या। अनि अब उनीहरूको त अब प्राइभेट प्रपर्टी हो नि त नि, अब त्यसमा तैँले किन खोलिनस् भन्ने कुरा आउँदैन नि त। अब उनीहरूलाई इच्छा लाग्ने बेलामा खोल्ने बेलामा जाने हो। त्यो पनि त्यो के अरे पार्टीहरूले चाहिँ जहाँ पायो त्यहाँ गएर टिकटक बनाइदिएर चाहिँ ध्वंस पार्दो रहेछ क्या। अनि त्यही भएर चाहिँ अनि छिट्टै बन्द गर्दो रहेछ।